साधारण हो मान्छे, उसको पहिचान चाहिँ गरिब हो। लुगा फाटो च्यातिएको तर मनको सरिप हो। प्लस टू पास थियो गरेको, पढाइ उसको हरिप थियो। अझै उसलाई पढ्न मन, पैसाको नै कमी भो। जिम्मेवार काँधमा पर्यो पढ्ने लेख्ने बेला उसको मनभित्रको बेथा साला नबुझ्नेलाई के थाहा। सधैँ जागिर खान हिँड्छ प्लस टू सर्टिफिकेट लिएर, तर काम केही पाउँदैन। कति पिर हेर एकदम रोगी उसको आमा अनि जडिया उसको बाउ छ। एउटा भाइ र एउटा बहिनी, ठुले उसको नाउँ छ। जिम्मेवार काँधमा उसको मनमा कति घाउ छ, त्यो घाउले सधैँ उसलाई दिन रात सताउँछ। छिमेकी किचक खालको हेपाइमा ग्रसित छ, मनमा छैन शान्ति उसको तनाव मात्र प्रसिद्ध। छिन्न भिन्न मस्तिष्कले गली गली हलिन्छ, सपना उसका ठुला तर मान्छे चाहिँ गरिब छ। देशमा केही मिलेन सोच उसको विदेश जाने, दलालीलाई पासपोर्ट दिन्छ छैन उसको चिन्ने मान्छे। दलालीले राम्रो काम भन्दै उसलाई मकै पार्यो मुसल्टेको खाडीमा। उसको भिसा लगाइहाल्यो, 2 लाख रुपियाँ जान लाग्छ, दलालीले मागिदिन्छ। दलालीको भर गरेर उसको कुरा मानिदिन्छ, घरलाई धितो राखिदिन्छ र बैंकको ऋण काटिन्छ। रुँदै आमा बाउको आशिष लिँदै परदेश लाग्दिन्छ। गरिब सधैँ दबियो या गरिब सधैँ खसियो या गरिब सधैँ झरियो या गरिब सधैँ मरियो, गरिब सधैँ पछि भो या गरिब सधैँ फसियो या गरिब सधैँ लडियो या गरिब सधैँ गरिब हो। गरिब सधैँ दबियो या गरिब सधैँ खसियो या गरिब सधैँ झरियो या गरिब सधैँ मरियो, गरिब सधैँ पछि भो या गरिब सधैँ फसियो या गरिब सधैँ लडियो या गरिब सधैँ गरिब हो। आज ऊ धन कमाउन अर्काको देश गएको छ, आफ्नो गाउँ चोक गली आज त्याग गरेको छ। आज ऊ मरुभूमिको भुमरीमा फसेको छ, समस्या नै समस्याको भुमरीमा परेको छ। समस्या समस्याको भुमरीमा फसेको छ, कठोर कठोर अवस्थाको चुनौतीमा परेको छ। सबैबाट आस मरेको उसको चित्त जलेको छ, निराश ऊ आएको उसको मन भित्र बलेको छ। राम्रो काम भनी आएको तातो काममा पर्दिन्छ, फलाम कुट्ने काममा ऊ मजबुरीले बस्दिन्छ। अर्काको देशमा उसलाई कसले राम्रो गनिदिन्छ। 12 घन्टा ड्युटी तर आराम एकदम कमी छ। 1000 रियल सेलरी खान पनि आफ्नै रहेछ, एक साग भात खाएर घरमा पैसा हाल्दै रहेछ। बिरामी हुँदा पनि काममा भने जाँदै रहेछ, झार्दै रहेछ आँसु अनि दुःख सुख बाँड्दै रहेछ, साँच्दै रहेछ सपना केही गर्छु छिटै अब त, केही बन्छु छिटै अब म चढ्छु माथि अब त, पक्की गर्ने बनाउँछु हाल झुपडीको घर छ। आफूले धेरै पढिन तर भाइ बहिनीलाई पढ्न छ, तर उसको सपनाहरू सबै बेकार लाग्दिन्छ। काम गरेको बेला खुट्टा मेसिनमा च्यापिन्छ, बेहोस हुन्छ एक्कासी र्याल सिगान काटिदिन्छ। उसको नजिक एउटा साथी छ, त्यो साथी उसलाई साथ दिन्छ। हतार हतार गर्दै उसलाई अस्पताल लगेको छ, लचार पचार गर्दै ऊ भाइ आइसियुमा लडेको छ। भाग्यले किन उसलाई यति साह्रो ठगेको छ, होस आउँदा जब हेर्दा एउटा खुट्टा कटेको छ। गरिब सधैँ दबियो या गरिब सधैँ खसियो या गरिब सधैँ झरियो या गरिब सधैँ मरियो, गरिब सधैँ पछि भो या गरिब सधैँ फसियो या गरिब सधैँ लडियो या गरिब सधैँ गरिब हो। गरिब सधैँ दबियो या गरिब सधैँ खसियो या गरिब सधैँ झरियो या गरिब सधैँ मरियो, गरिब सधैँ पछि भो या गरिब सधैँ फसियो या गरिब सधैँ लडियो या गरिब सधैँ गरिब हो। कति सपनाहरू सबै आज उसका सका भयो, कुन जन्मको पाप थियो आज उसलाई सराप भयो। जल्दो बल्दो युवालाई दैवले नै खराब गर्यो, पहिला भन्दा अति धेरै उसको अब तनाव बढ्यो। कमाउन आएको मान्छे तर ऊ अपाङ्ग भो, कसले बुझ्छ उसलाई, उसको मनभित्र तनाव भएको। छटपटिँदै रुँदै भन्छ किन छैन परान गएको, नाटक यो दुनियाँमा ऊ चाहिँ दुखी कलाकार भो, उसको के काम सबले उसलाई गर्छ अब भनिदिन्छ र टिकट उसको गरिदिन्छ, एयरपोर्टसम्म लगिदिन्छ। थोरै बच्या पैसा पनि दबाई गर्दा सकिन्छ र खाली हात रुँदै रुँदै आफ्नै देश फर्किन्छ। अब उसको घरभित्र कालो रात पस्किन्छ, कमाउनलाई गएको छोरो खुट्टा काटी फर्किन्छ। उसको आमा अति न मुर्छा परी लडिदिन्छ, पहिलादेखि रोगी आमा अब अझै पर्दिन्छ। उसको बाउको बुद्धि आउँछ जाँड खान छाडिदिन्छ, बिहानैदेखि बुढो बाउ काम गर्न लाग्दिन्छ। भाइले पढाइ छाडिदिन्छ, होटलमा भाँडा माझिदिन्छ। छिमेकी चाहिँ उस्तै सधैँ कुरै मात्र काटी छ, उसको पीडा जारी छ, भाग्यलाई धिकारी छ, मनमा आगो लागि छ, खुसीलाई निकारी छ। बैशाखी र हुलझर उसको एकदम मिल्ने साथी छ, त्यसकै साथमा मर्दै मर्दै जीवन उसले काटी छ। सम्पत्तिको नाममा उसको दुई मुठी सास बाँकी छ, त्यसैले ऊ बाँची छ, दैवलाई पुकारी छ। आफ्नो जस्तो जीवन कथा कसैलाई नपार्दिन, आफ्नो जस्तो जीवन कथा कसैलाई नपार्दिन। गरिब सधैँ दबियो या गरिब सधैँ खसियो या गरिब सधैँ झरियो या गरिब सधैँ मरियो, गरिब सधैँ।
पछि भो यहाँ गरिब सधैँ फसियो, यहाँ गरिब सधैँ लडियो, यहाँ गरिब सधैँ गरिब हो, गरिब सधैँ दबियो, यहाँ गरिब सधैँ खसियो, यहाँ गरिब सधैँ झरियो, यहाँ गरिब सधैँ मरियो, गरिब सधैँ पछि भो यहाँ गरिब सधैँ फसियो, यहाँ गरिब सधैँ लडियो, यहाँ गरिब सधैँ गरिब हो।
Yeah, the best mixtape, Flow B.
Yeah.